हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
तिनै लोकका सृष्टिकर्ता महान परमात्मा पितालाई म हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु। गुरु येशू मसीहको नाउँद्वारा एकचोटि शिरभन्दा माथि लगेर परमपिता परमेश्वरको निमित्त जोरदार तालीले सम्मान गर्नुहोला भन्दै ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। साथै धन्यवाद गर्न चाहन्छु आज जो तपाईँ हामीलाई यो सच्चाइको माध्यमद्वारा सत्यको बाटो देखाइदिनु भयो। सत्य ईश्वर त एक आत्मामै हुनुहुन्छ भनेर आत्माको ईश्वर चिनाइदिनु भयो। यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाशदीप गैरे सर हजुर र उपप्रमुख सुशीला कटेल गैरे म्याम हजुर, हामी जहिले पनि टाढैबाट भए पनि भन्थ्यौँ भने आज उहाँ नेपालको हरेक कुना काप्चाबाट आज यो ठाउँमा पनि ईश्वरको महिमा चाख्नको निमित्त आउनुहुने हजुरहरू सम्पूर्ण परमेश्वरको निर्दोष सन्तानहरूप्रति म दिल मुक्तानको तर्फबाट र भकुण्डे बेसी शाखाको तर्फबाट एकै मुष्टमा म शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज यो ड्यासमा बसेर महिमा सञ्चालन गर्नुहुने आदरणीय हिमाल सर हजुर र म्याम हजुर र क्यामेरा पर्सन सर हजुर र वाद्यवादकमा साथ दिनुहुने सम्पूर्ण सर हजुरहरूमा एकै मुष्टमा म शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। खै त हजुर एकचोटि हाम्रो परमपिता परमेश्वरको निमित्त ताली, जसले आज जीवन दिनुभयो, आनन्द दिनुभयो, खुसी दिनुभयो। आज सम्पूर्ण हिजोको दिनमा रोइरहेको थियौँ, कराइरहेको थियौँ, कहाँ गएर सुख शान्ति पाइन्छ भनेर हामी तडपिरहेको थियौँ भने आज यो सच्चाइ केन्द्र नेपालमा आएर सुख शान्ति समृद्धि आनन्दले जीवन भरिभराउ गरिदिनु भएको छ। कसले हजुर? परमपिता परमेश्वरले, जो आज परमपिता परमेश्वर चिनाउनु भयो। आदरणीय फेरि पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु आदरणीय प्रकाश सर हजुर, सुशील म्याम हजुर, फेरि पनि म शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म पनि धेरै दुःखमा थिएँ, कष्टमा थिएँ, दलदलमा थिएँ। आज जो कोही पनि हामी सच्चाइमा जुटेका थियौँ, धेरै दुःख कष्ट समस्या आपद विपद संसारको हरेक ठाउँमा गएर थाकेर अनि कहाँ गएर उपचार पाइन्छ, कहाँ गएर आनन्द पाइन्छ भनेर हामी सबै थाकेका थियौँ, होइन? त परमेश्वरले भन्नुभएको छ नि वचनमा पनि, हे थाकेका र बोझले दबेकाहरू म कहाँ आऊ, म उद्धार गर्छु, म तिमीहरूलाई जीवनको सुधार गर्छु, सुख शान्ति समृद्धिले यस्तो वचनमा भन्नुभएको थियो भने आज त्यस्तै तपाईँ हाम्रो जीवनमा काम गरेर देखाउनु भयो परमपिता परमेश्वरले। हेर्नुहोस् त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। दुःख कष्ट समस्या दलदलमा थिएँ, कहाँ गएर उद्धार पाइन्छ, कहाँ गएर सुधार पाइन्छ भनेर म पनि भौतारिरहेको थिएँ। विशेष गरी त म्याडमलाई एकदमै समस्या, पाइल्सको समस्या थियो। देखिएको रोग त एउटा मात्र थियो भने त्यो शरीरमा शिरदेखि पाउसम्मको अनगिन्ती रोग थियो। ममा पनि समस्या थियो, ममा पनि एकदमै एकदमै एउटा कुरा एकदम मनमा आएपछि त्यो कुराले एकदम पिर हुने, चिन्ता हुने, कहाँ गएर मरौँ कि, कहाँ गएर विष खाएर मरौँ कि भन्ने यस्तो समस्यामा पिरोलेको थियो भने एउटा सन्तान छोरीमा पनि धेरै समस्याहरू थियो। जता फर्क्यो त्यतै व्यापार व्यवसाय हरेक कुरामा तहस नहस भएको थियो। म पनि थाकेको थिएँ भने जुन दिन मैले परमेश्वरको राज्य जो गोठाटार हाइट आदरणीय जमुना म्याम हजुर र श्रीराम सर हजुर, जसले मलाई ग्रहण चङ्गाई गरेर आज परमेश्वरको महिमा भव्य र सबै साथ गर्ने योग्यको परमेश्वर हुनुहुन्छ है भनेर आज उहाँहरूको वचनद्वारा उठायो। आदरणीय जमुना म्याम हजुर र श्रीराम सरलाई पनि म शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। परमात्मा, त्यो बेलामा म त्यसरी पुगेको थियो भने त म धेरै थाकेको, एकदम कहाँ गएर कहाँ आनन्द शान्ति पाउँछ भनेर म तडपेर हिँडेको थिएँ। त म धेरै चिन्ता पीडितमा थियो भने जुन दिन त्यो गोठाटार शाखामा त्यो ठाउँमा गएर मैले ग्रहणसँगै गरेँ, त्यो दिनबाट परमपिता परमेश्वरले तुच्छ महिना उच्चमा राखेर आज परमपिता परमेश्वरको महिमा गरेर हिँड्न सक्ने योग्यको परमात्माले तुल्याउनु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज मैले मात्र होइन, आज भकुण्डे बेसीमा पनि परमपिता परमेश्वरको महिमा धुमसँग मचिरहेको छ। त्यो ठाउँमा पनि धेरै बुवा आमाहरू कोही एकदम घोडाको समस्या लिएर बस्नुभएको थियो, कोही किडनीको समस्या लिएर बस्नुभएको थियो, कोही हातै नचल्ने भएर बस्नुभएको थियो भने आज परमपिता परमेश्वरले त्यो ठाउँमा महिमा पुगेर जो चल्न नसक्ने थियो उहाँलाई चल्न सक्ने, हिँड्न सक्ने बनाउनु भयो भने आज संसारको मान्छेले तँलाई त क्यान्सर लागेको थियो भन्नुभएको थियो। एउटा सर हजुर एकदमै समस्यामा पर्नुभएको रहेछ, ताकि उहाँको आर्थिक स्थिति धेरै कमजोर, त हस्पिटल जाउँ भने पनि पैसा छैन, उहाँ त एउटा कुनामा थुप्रेर होइन पुरै खुट्टामा घावै घाउ भएर क्यान्सर भएर कहाँ गएर उद्धार पाइन्छ भनेर उहाँ त्यस्तो तडपेर बस्नुभएको थियो भने गत गएको वर्ष वैशाखदेखि त्यो ठाउँमा महिमा पुग्यो। सुरुमा महिमा गर्दै जाँदाखेरि जुट्नुभयो, आउनुभयो त उहाँले सोध्नुभयो, सर हजुर म त हस्पिटल जाउँ भने पनि पैसा छैन, धामी झाँक्री कहाँ जाउँ भने पनि पैसा छैन, अब म कहाँ गएर उपचार गर्ने भएर उहाँ रुँदै आउनुभएको थियो भने त त्यति नै खेर मेरो मुखलाई इस्तेमाल गरेर परमपिता परमेश्वर बोल्नुभयो, ढुक्क हुनुहोस्, तपाईँको लागि संसारको छरछिमेकको मान्छे तपाईँको इष्टमित्र कोही थिएन होला भने आज परमपिता परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, ढुक्क हुनुहोस्। यो घाउ, यो खटिरा, यो क्यान्सरै भए पनि परमेश्वरले निको पारिसक्नुभयो, ढुक्क हुनुहोस् भनेको थियो भने आज 2 महिनामा त्यो घाउ निको भएर अहिले परमेश्वरको राज्यमा आएर ठम ठम नाचेर हिँड्न सक्ने योग्यको परमपिता परमेश्वरले दिनुभएको छ। ईश्वर यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी एकजना नानु थियो, त्यो नानुको घाँटीमा चाहिँ तलतिर र मास्तिर दुवै भागमा मासु पलाएर उहाँको चाहिँ दिउँसो चाहिँ ठिकै हुने तर राति चाहिँ सुत्नै नसक्ने, एकदम घ्यार घ्यार आवाज आउने, ताकि डक्टरले उहाँलाई छिटोभन्दा छिटो तपाईँको नानीको अपरेसन गर्नुपर्छ, डेट लिनुहोस् भनेर उहाँलाई डेट लिनुको लागि बोलाउनु भएको थियो भने त्यो टाइममा डक्टर नेपालकै ठुलो डक्टर हुनुहुँदो रहेछ घाँटीको, त त्यो उहाँ डक्टरले चाहिँ बोलाउनु भएर उहाँ चाहिँ आफ्नो व्यस्तताको कारणले बाहिर जानुभएको रहेछ। त्यो बाहिर जानुभएको कारणले गर्दाखेरि त्यो डेट लिनको लागि बोलाउँदाखेरि उहाँले लिन भ्याउनु भएनछ, त फेरि उहाँ फर्किनु भएछ। त जसरी उहाँको आफ्नो दिदीले भन्नुभएछ, नानीले यस्तो समस्या छ, सच्चाइ केन्द्र नेपाल जाऊ, सम्पूर्ण रोगको हरेक दुःख कष्ट जे पनि समस्याको समाधान परमेश्वरले गर्नुहुन्छ भनेर भन्नुभएको रहेछ। त त्यही अवस्थामा उहाँले प्रकाश सर हजुर युट्युबमा आएको त्यो वचनहरू सुन्नुभएछ। त त्यो वचनहरू सुन्दै गर्दाखेरि एक हप्तामा घ्यार घ्यार भएको त निको भएछ। अनि उहाँलाई मनभित्रबाट विश्वास जागेछ, ओहो आज संसारको हरेक धामी झाँक्री डक्टरले त यस्तो यस्तो कुरा निको पार्थ्यो भने आज यस्तो सच्चाइ केन्द्र नेपालमा गएर पनि यस्तो रोग पनि निको हुन्छ र भनेर उहाँले विश्वास नगरेको कुरो एक हप्ता जो सर हजुर र म्याम हजुरको त्यो वचन गवाई सुन्नुभयो, त्यहाँबाट एक हप्तामा निको हुनुभएछ। अनि उहाँले सच्चाइ केन्द्र नेपाल कहाँ छ भनेर खोज्दै खोज्दै आउनुभयो, भकुण्डी बेसीमा आउनुभयो। त भकुण्डी बेसीमा आएर उहाँ 2 महिना 3 महिना जब महिमा जुट्दै जानुभयो, ग्रहणसँगै गर्नुभयो, वचनहरू गवाईहरू आत्मविश्वास गर्दै जानुभयो, त परमेश्वरले उहाँलाई फेरि के गर्नुभयो त, उहाँ फेरि डक्टर कहाँ विश्वास नलागेर चेकअप गर्न जानुभएछ। यो घाँटीको अब यस्तो मासु पलाएको छ, यो त कसरी हट्छ र, यो त सम्भवै हुने कुरा छैन, तैपनि म डक्टर कहाँ गएर चेकअप गर्छु भनेर उहाँ जानुभएछ। तब जाँदाखेरि त डक्टरले सबै कुरा हेर्नुभएछ, यो घाँटीको एक्सरे गरेर हेर्नुभयो छैन, इसिजी गरेर हेर्नुभयो छैन, न घाँटीको कानतिर पो गएर बसेको भनेर कानको पनि हेर्नुभयो, कानमा पनि छैन, कहीँ पनि छैन। आज परमपिता परमेश्वरले भलचङ्गा गरेर उहाँलाई पनि परमेश्वरको महिमा गर्ने योग्यको परमपिता परमेश्वरले बनाउनु भएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हेर्नुहोस् त आज परमेश्वर पिता कति महान हुनुहुन्छ। आज तपाईँ हामीले त देखेको, हिजोको दिनमा त देखेको कुरामा विश्वास गरेको थियौँ, जब आँखाले देख्थ्यौँ अनि मात्र विश्वास गरेका थियौँ भने आज परमपिता परमेश्वर आत्मामा हुनुहुन्छ, तर हामीले देखिँदैन। आत्मामा भएको ईश्वरलाई हामीले देखेको छैन, तर उहाँले काम गर्नुभएको हाम्रो प्रत्यक्ष आँखाले देखेका छौँ। अब पनि विश्वास नगर्ने त हजुर, नगर्ने त।
गर्ने नै होइन। त सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मेरै पनि आमाको गवाही छ एउटा। त उहाँलाई यस्तो समस्या हुनुभएछ कि 3 दिनदेखि जो पिसाबै बन्द भएर एकदम ज्वरो आएर थलिनु भएको रहेछ। जब उहाँ हस्पिटल जानुभएछ, मेडिकल जानुभएछ, मेडिकल जाँदाखेरि उहाँलाई भनिदिनु भएछ, यो त तपाईँको एकदम पत्थरीको कारणले पिसाब मृगौलामा पिसाब एकदम जाम भएको छ, ब्लक भएको छ, यो त तुरुन्त तपाईँ हस्पिटलमा जानुहोस्, यो त अपरेसन गरेर निकालिहाल्नुपर्छ, नत्र भने सम्भव छैन भन्नुभयो। त यसरी भनिसकेपछि आमाले बाबाले मलाई फोन गर्नुभयो, यस्तो समस्या रहेछ के गर्ने भन्नुभयो। सबै कुरा परमेश्वरमा सम्भव छ, ढुक्क हुनुहोस् भनेर मेरो मुखद्वारा परमपिता परमेश्वर बोल्नुभयो। नभन्दै 3 दिनको दिन जब उहाँले चङ्गाई लिनुभयो त हरेक कुरा उहाँको आत्माबाट जति आउँछ प्रार्थना गर्नुभयो, आधार सम्मान उठाउनुभयो। त 3 दिनमा त त्यो पत्थरी पनि परमपिता परमेश्वरले हटाएर पिसाब खोल्ने योग्यको परमपिता परमेश्वरले तुल्याउनु भयो। हेर्नुहोस् त कति महान हुनुहुन्छ हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले, कति ठुला ठुला काम गर्नुहुन्छ। हो त्यसै कारणले भन्छु, विश्वास गर्नुहुन्छ मनैदेखि विश्वास गर्नुहोस्। हाम्रो प्रकाश सरजुले सधैँभरि भन्नुहुन्छ, मन राख्नको लागि कसैले विश्वास नगर्नुहोस्, मनैदेखि विश्वास गर्नुहोस्। मनैदेखि गरेको विश्वासले सम्पूर्ण काम परमपिता परमेश्वरले गरेर आँखाको अगाडि प्रकट गरेर देखाउनुहुन्छ होइन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरी एकजना सर हजुर यस्तो समस्यामा हुनुहुन्थ्यो कि उहाँ चाहिँ एकदमै आफ्नो श्रीमान श्रीमतीमा झैझगडा भएर पुरै डिप्रेसनमा जानुभएको रहेछ होइन, पुरै डिप्रेसन। अब कहाँ गएर उद्धार पाइन्छ, धन सम्पत्ति हो भने उहाँको ललितपुरमा पनि घर, काठमाडौँमा पनि घर होइन, भक्तपुरमा पनि घर, हरेक ठाउँमा घर, तर उहाँलाई सुख शान्ति चाहिँ कहिले पनि रहेनछ। ताकि जहिले पनि श्रीमान श्रीमतीमा झैझगडा भइराख्ने होइन, त्यो तनावले उहाँ यति ग्रसित हुनुहुँदो रहेछ, अब म मर्छु, यो संसारको मलाई केही चाहिएन, अब म मर्छु, मलाई धन सम्पत्ति परिवार केही चाहिएन, अब म मर्छु भनेर उहाँ तर्पेर हिँड्नु भएको रहेछ। त एकजना म्यामद्वारा उहाँ म भएको ठाउँमा भेट हुनुभयो। म भएको ठाउँमा भन्दा पनि परमपिता परमेश्वर भएको ठाउँमा भेट हुनुभयो। त मेरो मुखलाई इस्तेमाल गरेर परमपिता परमेश्वर आफै बोल्नुभयो। त उहाँलाई हरेक वचन वचनबाट हरेक गवाईबाट उत्साहित गरेर हिँड्नुभयो। त आज 1 महिना भयो उहाँलाई पनि, सर हजुर अबदेखि मलाई मर्ने मन होइन, अब त बाँचेर केही गर्ने मन मलाई लागेको छ, अब मलाई मर्ने मन त कहाँ गयो गयो, अब त सबै कुरा मिलाएर हिँड्न सक्ने योग्यको मलाई परमेश्वरले बनाइसक्नुभयो सर हजुर भनेर यति उत्साहित दिनुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म हृदयदेखि फेरि पनि करोडौँ अर्बौँ खर्बौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त यो आजको यसै गवाईद्वारा मेरो मुखद्वारा परमपिता परमेश्वर जति बोल्नुभयो त यो गवाईद्वारा पनि हजुरहरू सम्पूर्णमा परमपिता परमेश्वरले दबाई बनाइसक्नुभयो भन्दै त परमात्मालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै आज यो दुःख कष्ट समस्या रोग बिमारबाट हटाएर आज आनन्दको जीवन जिएर हिँड्न सक्ने सत्यको बाटो देखाएर आज तपाईँ हामीलाई सही मार्गमा हिँड्न सक्ने आज कसले बनाउनु भयो? कसले बनाउनु भयो? परमपिता परमेश्वरले होइन। त परमेश्वरको आत्मा जो हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरको पासमा रहेर आज तपाईँ हामी सबैलाई सही र सत्य मार्गमा हिँड्न सक्ने योग्यको पनि परमपिता परमेश्वरले बनाइसक्नुभयो भन्दै आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर फेरि पनि म शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु भन्दै हजुरहरू माझबाट म ओझेल पर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
त त्यसै गरेर धन्यवाद गर्छु यस्तो महान परमेश्वर, जगतका मालिक, सृष्टिका मालिक, परमप्रधान परमात्मालाई फेरि पनि हृदयबाट अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरेर हिजोको दिनमा हामी जलेको थियो, तर्पेको थियो, अशान्तिमा थियो, पीडामा थियो। त्यस समयमा ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउन हुने जगतका ज्योति म्याम हजुर, सर हजुर, सम्पूर्ण परिवारमा म हृदयबाट शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। त परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त त्यसै गरेर हरेक ठाउँ ठाउँबाट पाल्न हुने अग्रज अतिथिहरू, त त्यसै गरेर ठाउँ ठाउँबाट हरेक परमेश्वरको राज्य हाँक्न हुने, दुखी पीडितको लागि सेवामा खट्नु हुने सम्पूर्ण परमेश्वरको राज्यहरू गर्न हुने परमात्माको सम्पूर्ण प्रिय अग्रजहरूलाई म हृदयबाट शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरेर परमात्मा बाते बातन सरहरू, त्यसै गरेर केन्द्रीयबाट पाल्न हुने अतिथिहरू, त्यसै गरेर परमेश्वरको प्रिय सन्तान, परमेश्वरको पवित्र सन्तानहरू, निर्दोष र पवित्र सन्तानहरू, यस महिमालाई हरेक ठाउँ ठाउँमा फैलाउनु पर्छ, परमेश्वरको राज्य शुभ समाचार सुनाउनु पर्छ, जगाउनु पर्छ भनेर परमेश्वरीय आत्मा बोकेर आउनुहुने सम्पूर्णमा म शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। म माया लामाको तर्फबाट स्वीकार्नुहोला। त त्यसै गरेर भकुण्डे शाखाको सम्पूर्ण शाखाप्रतिबाट पनि एक मुष्टमा म शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। त परमेश्वर पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त हिजोको दिनमा हामी धेरै भौतारेको थियो, हिजोको दिनमा हामी अशान्तिमा थियो, कहाँ पाउला यो वन डढेको देख्थ्यो, तर मन डढेको कसैले देख्ने थिएन। तर जुन दिनदेखि परमेश्वरको रोमी 10:9 अङ्गीकार गर्यो, त्यस दिनदेखि परमात्मा त्यो दिनलाई, त्यो समयलाई कहिले फर्केर हेर्नुपर्ने परेको छैन। परमात्माले त्यो जीवन, त्यो आनन्द, त्यो खुसी दिनुभयो मेरो जीवनमा। त ईश्वर परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। धेरै त्यो समयमा कहाँ पाउला सुख, कहाँ पाउला शान्ति, धेरै डरको आत्मा थियो, के होला कि के भइदिला, भइदिनुभन्दा अगाडि मै मर्न पाए हुन्थ्यो भनेर म धेरै त्रास र चिन्तीमा, निन्द्रामा पनि धेरै म उठेर कहाँ जाउँ कि भनेर म आत्तिएको समय थियो। त्यो समयमा परमात्माले यो संसारमा रहँदाखेरि हामीले चिनेको रहेनछ, परमेश्वरले संसारमा हुँदा पनि हामीलाई चुन्नु भएको रहेछ। त ईश्वर यसमा पनि हजुरलाई धन्यवाद गर्ने शब्द छैन। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरेर ईश्वरको जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गरेको दिनदेखिबाट त्यो दुखाइ, त्यो पीडा, त्यो समस्या कहिले हेर्नु पर्ने थिएन। तर त्यो समस्या कहिले त्यो भुलिसकेको थियो, कस्तो अनुभव होला भनेर त्यो अनुमान पनि गर्न सकेको थिएन भने त्यो म अलिक गवाई पनि म सेयर गर्न चाहन्छु। योभन्दा हामी कोरोनाको समयमा थियो। कोरोनाको समयमा हामीलाई के गर्यो भने अरूहरूलाई चाहिँ ठिक हुन्छ, यो के होइन के होइन भन्दै हामी एकदमै उत्साहित भएर बसेको अवस्थामा दुष्ट शैतानको कस्तो चालखेल हुँदो रहेछ भने यिनीहरू धेरै के हुँदैन भनेर के हो रे फुर्ती लाउनेहरू यिनीहरूलाई पनि यसरी ढाल्दा यिनीहरूको मनोबल कमजोरी होला भनेर हामी ओछ्यानबाट उठ्न सक्ने अवस्थामा थिएन। एक महिना थलामा पर्यो ओछ्यानमा। त्यो समयमा पनि हामी विश्वास त थियो, तर प्रार्थना गर्ने सक्ने थिएन, अन्य भाषा गर्ने मन पनि आएको थिएन। त्यो बेलामा एक महिना समयमा पनि एउटा ट्याब्लेट नखाइकन परमेश्वरले जुरुक्क उठाउनु भयो। त विश्वास त हृदयबाट थियो, तर हामी माग्न नजान्दा पनि हामी अलमलमा परिराख्दो रहेछ। हामी माग्न पनि खटखट गर्दाखेरि हामी समस्यामा पर्दो रहेछौँ। त ईश्वर परमात्मा यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरेर परमेश्वरको महिमा ठाउँ ठाउँ गाउँ गाउँमा परमेश्वरको राज्य शुभ समाचार सुनाउन पाऊँ भनेर भकुण्डे शाखामा, नगरपालिका शाखामा पनि महिमा गर्दै जाँदाखेरि मलाई के गर्यो, त्यही समयमा मलाई हालत ल्यायो। हालत ल्याउँदाखेरि म के अरे म एकदमै उत्साहित भएको अवस्थामा म महिमा लाँदाखेरि म्याम सरलाई नै म एकदमै अनुरोध गरेर नै लगेको अवस्था थियो। तब हामी के कमी कमजोरी होला त त्यो त हामी जानेन, ईश्वर जान्दछ। अनि मलाई धेरै हालत ल्यायो। म के अरे गाडी चढ्यो, गाडीबाट चढ्दाखेरि म अरू सहारामा ओर्लिनु र चढ्नु पर्ने थियो। मलाई सिट दिँदाखेरि अशक्त रहेछ भनेर मलाई सिट छुट्याएर दिन्थ्यो।
तर म त्यही कारणमा पनि, त्यही समयमा पनि म के अरे आफूले माग्न चाहिँ कमजोरी भएको रहेछ, अन्य भाषा गर्न पनि कमजोरी भएको रहेछ। तर विश्वास त छ, तर माग्न चाहिँ हामी जानेको छैन रहेछ। अन्य भाषा हामी कमी भए तापनि हामीमा धेरै समस्याहरू आउँदो रहेछ। त अरूको सहारामा हिँड्नुपर्ने, तर ईश्वरले यो मेरो निको पार्न हुन्छ हुन्छ भन्दै मनमा हृदयबाट चाहिँ विश्वास बढाउँदै गयो। अनि घरमा बच्चाहरूले भन्यो, मम्मी तपाईँ धेरै अशक्त भयो, कस्तो लाज मर्नु, परमेश्वर भन्छ तपाईँ त्यस्तो, तपाईँ नै हेर्नुहोस् त कस्तो लाज मर्दो भएर हिँडेको, ठिक भइसक्यो, यो के होइन भन्छ। आफू चाहिँ हेर्नु त अरूको सहारामा बाँच्नुपर्ने अवस्थामा देख्छ, भन्छ होइन भइसक्यो भन्छ, केन्द्र जान्छ, ठिक भइसक्यो भन्ने मन गर्छ। जब परमेश्वरको राज्य, परमेश्वरको जगतका ज्योति हुनुहुन्छ म्याम हजुर, सर हजुर, त अस्ति मेरो घरमा त्यस्तै ईश्वरले नै जुटाउनु भएछ। म्यामले पाइला टेकेको दिनदेखिबाट त्यो नसा हड्डीमा मारेर बसेको त्यो तत्त्वलाई सही समुद्र पार जरै पै उखालेर फ्याँक्नुभयो। उतिखेर मेरो भलाचङ्ग शरीर राख्नुभयो पिता, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तर परमेश्वर यति महान हुनुहुन्छ, परमेश्वर यति शक्तिका मालिक हुनुहुन्छ। तर यस्तो अवस्थामा म कहिले कमजोरी गरेन, कहिले म के गर्ने होला, म जाँदिनँ भनेर म अरूको सहारामा हिँड्नु परे तापनि म मनोबल बढाउँदै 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 म जाँदै थियो। तर मैले म्यामसँग एकचोटि कुरा पनि केन्द्रमा राखेँ, म्याम मलाई एकदम नसा हड्डी फुलेको जस्तो भयो भन्दा ठिक भइसक्यो भन्नुभएको थियो। त ईश्वर परमात्मालाई यसमा अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर मेरो बाबु विदेश जाने कार्यक्रममा क्रममा पनि एक वर्षको मन्डी फी उसमा के हो रे ब्याङ्कमा सो गरिसकेको थियो। तर सो गरिसकेर पनि त्यो काम भएको थिएन। तर अब बाहिर नजाने, अब के गर्ने मम्मी, अब यतै नेपालमै के गरौँ भनेर त्यो अब उताबाट के जानकारी पनि आएन, उस चाहिँ गरिरहेको थियो, बढाइरहेको थियो बच्चाले। अनि अब ल त एउटा यहाँ के व्यवसाय गर्छु म भन्यो, अब गर न त भनेर मैले लगाइदियो। त्यसमा पनि सबै के भयो, त्यो व्यवसायलाई पनि सबै क्यान्सल भयो। तर अनि परमेश्वरको राज्यमा जति पनि बच्चालाई मैले भने कि जाउँ एकचोटि केन्द्र जाउँ, केन्द्र म्यामको हातद्वारा आशीर्वाद लिएपछि तिम्रो सबै कुराहरू सफलता हुन्छ बाबु भन्यो। ल त भन्यो, एक सर्टमा जाने मन गर्यो। तर अनि त्यसै क्रममा म्यामलाई मैले म्याम विदेश जाने के हो अरे कुराहरू गरिरहन्छ, अलमलमा परिरहन्छ, के हो भन्दाखेरि भइसक्यो भन्नुभयो। उतिखेर फर्केर आएपछि हरेक म यो ठाउँमा चाहिँ एप्लाई गर्छु मम्मी, मेरो सबै तयारी भइसक्यो भनेर परमेश्वरले यस्तो बाटो खुलाउनु भयो। त ईश्वर परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी फर्स्ट टाइम यस्तो माहौलमा गवाही सेयर गर्दैछौँ। त ईश्वरले जान्दछौ कसको आत्मा कसरी बोल्दैछौ भनेर, हामी त जान्दैनौँ। हामी किनभने अलमलमा पनि पर्छ, अलिकति हामीमा बोल्न नजान्ने तरिका पनि पिताले नै सिकाइराख्नु भएको छ। त ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर आज यो महिमा कार्यक्रमहरूलाई पनि यस्तो एकदम सही ढङ्गले चाहिँ चलाउँदै गर्नुहोस्, कस्तो भइरहेछ मम्मी चलाउनुहोस् भन्ने मन आत्मा पनि ईश्वरले हालिदिनु भयो, यस्तो उत्साह दिनुभयो। त्यो दिन कहिले फर्केर हेर्नु भएन, हेर्नु परेन। त परमेश्वरले उठाएको उठाएकै उठाएको उठाएकै गरिराख्नु भएको छ मेरो जीवनमा चाहिँ। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हामीमा के हुनुपर्ने रहेछ, मात्र अरूको निन्द्रा, लोभ, लालच त्यो त्याग्यो भने कहिले समस्यामा पार्न नहुँदो रहेछ। परमेश्वरले हरेक कुरामा, परमात्माले हरेक ठाउँबाट नै आशीर्वादै आशीर्वाद, आशीर्वादै आशीर्वाद परमेश्वरले जुटाउनु हुँदो रहेछ। त ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो चाहज भनेको यस धरतीमा रहन्जेलसम्म गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती त्यो अन्धधुन्धमा हिजो हामी जस्तो अन्धधुन्धमा बसेको थियो, बेहोसी अवस्थामा थियो, त्यस्तो पनि शुभ समाचार सुनाएर ईश्वर हुनुहुन्छ, ईश्वरलाई पछ्याउँ, ईश्वरलाई जानोस् भनेर देखाउन पाऊँ भनेर चाहस मैले प्रति ईश्वरमा प्रतिबद्ध मैले राखेको छ। यो चाहसलाई पनि परमात्मा पिताले मेरो पुरा गरिसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। प्रत्येकले ईश्वरलाई जानोस्, प्रत्येक कुना कान्तर नगर गल्लीमा परमेश्वरको जय जयकार गरोस् भनेर चाहस मात्रै मैले बोकेको छ। परमेश्वरले भन्नुभएको छ, तिमी मेरो पहिला धार्मिकताको खोजी, राज्यको खोजी, महिमाको खोजी गर, तब म तिमीलाई जान्दछ कुन कुरोको आवश्यकता छ, दिनको निम्ति मैले तयारी पारिसकेको छ भनेको जस्तो जीवन आज मेरो पिताले परमात्माले एकदमै उच्चमा राखेर हरेक कुरामा बढाइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाममा।
धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकपटक पिता परमेश्वरको लागि शिरमाथि लगेर गडगडाहाट तालीले परमेश्वर पिताको सम्मान गरौँ। त ईश्वर परमात्मा हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस्तो महान परमात्मा बाहिर हुनुहुन्न, आत्माभित्रै हुनुहुन्छ। हजुरको आत्मामा खोज्नुहोस्, आत्मामा भएको पुकार ईश्वरलाई पुकार गर्नुहोस् भनेर आज सत्यताको ईश्वरलाई चिनाइदिनु भयो। आज नेपालको मात्रै नभएर विश्वकै अग्रज अगुवा, सच्चाइ केन्द्र नेपालका उजागर, मेरो आत्मिक आमा आत्मिक बुवा भनेर सम्मान गर्न चाहन्छु। प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत उहाँहरूको सम्पूर्ण घर परिवारमा शिर झुकाएर उच्च नमन टक्र्याउँदै नम्र नमस्कार व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्णको आशीर्वाद हमेसा मिलिरहोस् पिता। त हजुरले दिइसक्नुभयो, त त्यसै गरी धन्यवाद गर्न चाहन्छु केन्द्रबाट पाल्नुहुने सम्पूर्ण केन्द्रीय लिडर सर हजुर, म्याम हजुर र आजको यो सभ्य र भव्यताको यो महिमा गर्नुहुने आदरणीय जीवन सर हजुर, गीता म्याम हजुरमा पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर शाखा शाखा पालबाट पाल्नुहुने प्रमुख उपप्रमुख विशिष्ट व्यक्तित्व सम्पूर्ण सम्पूर्ण परमात्माका पवित्र आत्माबाट जन्मिनुभएका पवित्र अनि निर्दोष सन्तानहरू र वाद्यवादनमा रहनुहुने सरज्यूहरू, क्यामेरा पर्सनल सरज्यू, सम्पूर्ण सम्पूर्णमा स्वीकार्नुहोस्। म सम्झना श्रेष्ठ व्यक्तिगत तर्फबाट र ललितपुर साना गाउँ शाखाबाटै शिर झुकाएर हजुरहरूमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यो खुसी दिनुहुने, यो आनन्द दिनुहुने, यो रमाहट दिनुहुने परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको जीवन नर्कको थियो, हिले ढापमा थियो, उठ्न नसक्ने शरीर थियो, पस्रेर बस्नु परेको थियो, नसा हड्डीले काम गरेको थिएन, शरीर अपाहज बनाएको थियो दुष्ट आत्माले। आजभन्दा हो र म्याम हजुरले झुट बोल्नुभयो भन्ने हजुरहरूलाई लाग्ला, तर 17 वर्षको जीवन रात त त्यसै अँधेरो थियो हजुर, मेरो लागि दिन पनि अँधेरो थियो। यो उदाएको घाम कहिले देख्न पाउने थिएन मैले, उज्यालो कस्तो हो थाहा थिएन, आफन्त कस्तो हुनुहुन्छ होइन, छोराछोरी कस्तो हो, श्रीमान कहाँ हुनुहुन्छ। यस्तो बेहोसीपनमा शैतानले राखेको अवस्थामा परमात्माले तेरो स्थान यो होइन भनेर मेरो बुबाको मुख भई सुसमाचार सुनाउनु भयो। त सुसमाचार सुनाउनु हुने मेरो बुवा लगायत मलाई ग्रहण चङ्गाई गरिदिनु हुने जल्किनी शाखा रमा म्याम हजुर, नेत्र सर हजुरमा एकै मुष्टमा शिर झुकाएर सम्मान व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। त ईश्वरले जुन दिन टपक्कै टिपेर त्यो तुच्छको स्थानबाट मलाई उच्चतामा राखेको दिनबाट आजबाट त्यो दिनबाट आजसम्म मैले पुराना दिनहरूलाई फर्केर हेर्न परेकै छैन। त्यो रोगहरू कति थिए, शरीर एक थिए, प्रत्येक बडी बडीमा होइन, अङ्ग अङ्गमा सबै किसिमका रोगहरू जति पनि थिए मलाई मात्रै लागेको थियो त्यो टाइममा। हरेक अङ्ग प्रति अङ्गमा मेरो दुखाइ त्यस्तै होइन, पाठेघरको समस्या, त ढाडको समस्या, पाइल्सको समस्या नै मलाई नै, डिप्रेसनको समस्या मलाई नै, हरेक किसिमका यो टाउको थियो टाउकै दुख्थ्यो, आँखा थियो आँखै दुख्थ्यो, चस्मा लगाएर हिँड्न पर्थ्यो, पेटै दुख्ने, ढाड ढाडै दुख्ने होइन, अनगिन्ती समस्याहरू, पाइतालाहरू पोल्ने। एक किसिममा म एकदमै बाँधेर शैतानको त्यो करतुतमा अल्झेर बसेको थिएँ। 17 वर्षसम्म बेड बिस्तारामा थिएँ। मेरो दिन रात रोएर मात्रै बित्यो, बिस्ताराहरू भिजेर होइन त्यस्तो हुन्थ्यो, शरीर पोलेर पानी छम्किँदा बाफ उठ्थ्यो। त्यस्तो शरीरलाई आज परमात्माले, संसारको डाक्टरले जुन दिन मलाई 3टा अपरेसन तपाईँको जीवनमा गर्नुपर्छ, बीएमबी हस्पिटलले ढाडको, सिभिल हस्पिटलले पाइल्सको, त प्रसुति गृहले पाठेघरको भनेर यस्ता यस्ता चुनौतीका साथ म घर फर्केको थिएँ भने जुन दिन सुसमाचार सुनेर परमेश्वरको राज्यमा टेकेँ त्यो दिनबाट मेरा सारा अपरेसन मेरो पिताले गरेर आज भला र चङ्गाको जीवन पनि मेरो जीवनमा प्रकट गरेर दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त छोरामा त्यस्तै, छोरीमा त्यस्तै होइन, अनगिन्ती रोगहरू थिए। मेरो रोग त थिँदै थियो, छोराछोरीको पीडा अर्कै थियो, हिजोको त्यो नर्कको घर थियो, घरमा तर्साउने दुष्ट आत्मा मसला पिन्न आउने, भाँडा माझे झैँ गर्ने होइन, हिँडेको झैँ गर्ने, एक्लै बस्न पनि डर मर्दो, त्यो मसन घाट बनाएको थियो घरलाई। आज परमात्माले चुनेर ल्याउनु भएको दिनबाट त्यो घर पनि, त्यही घरलाई आज स्वर्ग बनाएर पिता परमेश्वरले रमाहटको साथमा राख्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। प्रत्येक टाइममा समस्या ईश्वर चिनेर पनि आएको थियो, तर जति बेला समस्या आउँछ मेरो म्याम हजुर, मेरो सर हजुर सपनाद्वारा पनि मेरो उद्धारको लागि परमात्माले पठाउनु भयो। त हिजोको दिनमा ईश्वर चिनेर पनि मलाई एकदमै शैतानले मन कमजोरी गराउनलाई, ढाडपेट दुखाउने त्यस्तै समस्यामा पारेको अवस्थामा मेरो म्याम हजुरलाई जब सपनाद्वारा पठाउनु भयो पिताले, जब सुशीला म्याम हजुर म सुतेकै बेडमा आउनुभयो र सम्झना, यो शरीर पुरै शैतानले मारेको थियो, प्यारालाइसिस पार्ने एजेन्डा त्यसको रहेछ, त्यसको योजना फेल भयो, आजबाट दरिलो हुनुभयो भनेर सपनाद्वारा चङ्गाई गर्नुभएको दिनबाट मैले एक दिन पनि शरीर दुख्यो आइया भनेर हिँड्न नपर्ने पनि पिताले बनाउनु भयो। मेरो म्याम हजुरमा फेरि पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। आज यस्तो अगुवा चुनेर दिनुभयो होइन। आज छोरामा छोरीमा कुनै पनि समस्या छैन, ईश्वरले चुनेर दिनुभएको 17 दिनमा तलाई अपाहिजमा बनाउने, प्यारालाइसिस बनाउने, 17 वर्ष लडाउने शैतान यही हो भनेर पानी खाने बोतल, मिनरल वाटरको बोतलमा मान्छेको रूपमा छिराएर बोतलभित्र पसेपछि भूतलाई नभएको त्यो तत्त्व मुसाको बच्चा पनि परमात्माले गरेर देखाउनु भयो। यस्तो जीवनमा कार्य गर्नुहुने पिताको लागि बज्ने गरेर तालीले सम्मान गर्नुहोस्। मेरो जीवनमा गर्नुहुने पिताले हजुरहरूको जीवनमा पनि आजबाट गरिसक्नुभयो। मन बढाउनुहोस् होइन। त्यसै गरी श्रीमानमा फेरि म उत्साहित हुँदै गएँ, बच्चाहरू उत्साहित हुँदै जानुभयो। त श्रीमानमा फेरि शैतानले यस्तो नराम्रोसँग हात हाल्यो कि होइन, किडनीमा, दुइटै किडनीमा हात हालेर उसले त्यो किडनीलाई ड्यामेज बनाएर मन कमजोर गरायो। ईश्वरमा म एकदमै तीव्र गतिमा बढ्दै लानुभयो, पिताले बढाउँदै लानुभयो। जब गवाई घरमा प्रकट हुँदै गएपछि उसलाई पोल्न थालेछ, त को द्वारा पस्ने भन्दा अनि सर हजुरमा पसेछ शैतान। त दुइटै किडनी फेल भएपछि एकदमै निरुत्साहित हुनुभयो, हस्पिटल गएर जचाउनु भएछ, मलाई थाहै नै होइन। अनि दबाई ल्याउनु भएछ घरमा, अनि मेरो दबाई यसरी खा भनेर डाक्टरले भनेअनुसार खानुपर्छ, त दबाई भाग लाउनलाई पोको पार्नलाई मेरो सामु आऊ भन्नुभयो। त ईश्वरको गवाई र वचन स्वर्गको धन बटुल्ने म सन्तानले संसारको यो दबाई बटुल्दिनँ, म ईश्वरमा भरोसा छ मेरो, मेरो विश्वास परमेश्वरमा छ भनेर ढोका थुनेर आदर सम्मान उठाएर परमात्मालाई बिउ रोपेर प्रार्थना गरेँ। त अनि परमात्माले यस्तो अगुवाई गर्नुभयो, केही छैन ठिक भइसक्यो भन्ने अगुवाई गर्नुभयो। उहाँ मन कमजोर गरेको गरे हालतमा हुनुहुन्थ्यो। त्यति बेला मैले सर हजुरलाई फोन लगाएँ, अनि फोन लाउने बित्तिकै हजुरहरू हिँडिहाल्नुहोस्, म प्लेनको टिकट काटिदिन्छु भनेर यस्तो वचन मेरो आत्मिक बुवाको मुखबाट परमेश्वर बोल्नुभयो। त त्यति बेलै सर हजुर हामी मिलाएर आउँछौँ भनेर हामी प्लेन टिकट काटेर त्यो पोखरा दौडिहाल्यौँ। त पोखरा गइसकेपछि यस्तो वचन खुवाउनु भयो मेरो म्याम हजुरले। त एकदमै वचन हुँदै थियो भवनमा शिक्षा सकिएर, त्यो वचनमा एकदमै परमात्माले त्यो बमिटको स्रोतद्वारा शैतानका युक्तिहरू सारा पखालेर त्यति बेलै स्वस्थ अनि तन्दुरुस्त पिताले त्यो वचनद्वारा राख्नुभयो होइन। अनि त्यसै गरी सर हजुरले के खानुहुन्छ सर हजुरले भनेर खसीको मासु खाना होइन, एकदमै खुवाएर 3 दिनको बिचमा स्वस्थ तन्दुरुस्त एकदमै बलियो बनाएर काठमाडौँ फर्किने योग्य पनि बनाउनु भयो। कति महान हुनुहुन्छ हाम्रो अग्रज अगुवा, फेरि पनि उहाँहरूको लागि पनि तालीले सम्मान गर्नुहोस्। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यस्तै हालत आज बिहान पनि होइन, जब नुहाइधुवाइ गर्नुभयो, हिँड्नलाई तयार भए, हिँड्न तयार भएछौँ अनि ठिक हुनुहुन्छ, सेकेन्डमै त हालत आएर चार हात खुट्टा टेक्नुभयो होइन। अनि यो शैतानले देखाएको हालत म यसलाई हेर्दिनँ, मेरो लागि त मेरो पिताले अगुवा खडा गर्नुभएको छ। अनि परमात्माले अगुवाई गर्नुभयो, म्याम हजुरलाई फोन ला होइन। अनि कानबाट आवाज आउने बित्तिकै म्याम हजुरलाई हतार हतार फोन लाएँ। अनि म्याम हजुरको फोन 2 घन्टीमै उठ्यो। अनि म्याम हजुर हिँड्नको लागि तयार भएको त सर हजुर त एकदमै स्यालक्कै पर्नु भएको छ, बमिट पनि भएको छ, एकदमै डायरिया पनि भएको छ। म्याम हजुर आँखा पल्टाइसक्नु भएको छ, चार हात खुट्टा फालिसक्नुभयो भनेर यसो भन्दा त नराम्रो तत्त्व जति सबै गयो, ढुक्क हुनु, उत्साहित भएर आउनु, दाइ हजुरलाई फोन दिनु। म्याम हजुरको मुखबाट बोलिस्यो। अनि मैले फोन लाएर म्याम हजुरले चङ्गाइ गर्ने बित्तिकै 2 मिनटमा सर हजुरलाई जुरुक्क उठ्ने योग्य परमेश्वरले बनाउनु भयो। ठाउँको ठाउँ गवाई, पाइलै पछि गवाई परमात्माले पस्किनु भयो। त यसको लागि पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी शाखामा पनि परमेश्वरको ठुला ठुला चिन्ह चमत्कार कामहरू पिताले गर्नुभएको छ। त सबै भन्न त होइन, बिहानदेखि बेलुकासम्म भने पनि परमेश्वरले पाइलै पछि दिनुभएको गवाई छ। त पिताले दिनुभएको दुईटा मात्रै गवाई शाखाको जोड्न चाहत परमात्माले गर्नुभएको छ। एकदमै दुईटै किडनीलाई फेल बनाएर शैतानले राज्यमा पठाएको थियो, परमात्माले चुनेर ल्याउनु भएको थियो। त्यो हालतमा पुर्याउने शैतानलाई मार्नुभयो। आज दुईटै किडनी फेल हुनेलाई जुरुक्क उठेर स्वस्थ तन्दुरुस्त र नर्मल रिपोर्ट परमात्माले शाखामा पनि किडनी फेल भएकोलाई उद्धार गरेर देखाउनु भएको छ होइन। अनि एउटा छातीको क्यान्सर भएको त क्यान्सरलाई पनि परमात्माले निकालेर फ्याँकेर आज उहाँलाई पनि स्वस्थ तन्दुरुस्त राखेर विदेश जाने योग्य पनि पिताले बनाइसक्नु भएको छ। डिप्रेसनमा छोप्ने कामले त कति आउनुहुन्छ, तर त्यो त हाम्रो पिताको लागि सेकेन्ड पनि लाग्दैन। अनगिन्ती कामहरू शाखामा पनि परमेश्वर पिताले गर्नुभएको छ। त आज परमात्माको गवाई, परमेश्वरको काम यति नै पिताले मेरो मुख भई बोल्ने चाहत गर्दै समयको बावजुद परमात्माले दिनुभएको यो शक्तिशाली गवाई, जीवित गवाईले हजुरहरूको घर परिवारमा जीवनमा दबाई मिलिसक्यो भन्दै हजुरहरूको गवाईले पनि मेरो जीवनमा मेरो शाखामा गवाई मिलिसक्यो भन्दै मेरो चाहत भन्नुपर्दा परमेश्वर पिताले मेरो शरीरमा राख्नु यो रगत राख्नु भए जेलसम्म, यो सास यो धड्कन चलाउनु जेलसम्म परमेश्वरको जय जयकार गरेर पिताको महिमा गरेर हरेक दुखी पीडितलाई परमेश्वर सत्य हुनुहुन्छ भनेर चिनाउँदै यो शरीर पितामा अन्त्य गर्नेछु भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।
हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। महिमाको दाता हुनुहुन्छ परमात्मा पिता, सुखकै धनी हुनुहुन्छ, शान्तिकै धनी हुनुहुन्छ, खुसीकै धनी हुनुहुन्छ ईश्वर। हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता ईश्वरलाई धन्यवाद गर्छु। पोखरा हुने सुशीला म्याडम, प्रकाश सर, सदा त टाढाबाट मात्रै हामीले नमस्कार गरेका थियौँ, आज त सर म्यामलाई हजुरको काखमै आएर एकदम शिर झुक्याएर उहाँको समस्त परिवारलाई नमन भन्न चाहन्छु। गोठाटारमा हुने जमुना म्याडम, श्रीराम सर, उहाँको समस्त परिवारलाई नि कान्छी विश्वकर्मा तर्फबाट नमन भन्न चाहन्छु। जति पनि आजको लिडरजनहरू हुनुहुन्छ, अगुवाजन हुनुहुन्छ, ठाउँ ठाउँबाट शाखाहरू आउनु भएको छ। जति पनि आज वाद्यवादिनी सरहरू हुनुहुन्छ, क्यामेरावार सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कान्छी विश्वकर्मा तर्फबाट नमस्कार भन्न चाहन्छु। एकमुष्टमै पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गरनसँगै पाएँ जमुना म्याडमबाट, सुसमाचार सुने दिलकुमारीबाट, उहाँहरू पनि एकदमसँगले परमेश्वरको आशिष भरिपूर्ण शिर झुक्याएर भन्न चाहन्छु। पिता मैले नै पाएको हो, मैले त परमेश्वर पाएको मेरै कारणले पाएको हो। मैले त एकदमसँगले दलदलमा फसेर 22 वर्षसम्म मैले औषधि खाएर म मर्नेको दिन कुरेर म बसेको थिएँ। जुन दिन मैले जमुना म्याडमको मैले गरनसँगै पाएँ, 4 वर्ष भयो मैले एउटा टब्लेट पनि मेरो मुखमा परेको छैन हजुर। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो रोग भन्नु पर्दाखेरि मलाई थाइरोइड मलाई थियो, जन्डिस मलाई नै थियो, मेरो पेटैभरि घाउ थियो। 6 महिनामा मलाई एकदमसँगले पाइप हालेर मेरो पेटमा पाइप हालेर मलाई हुँडाल्नु पर्थ्यो। मेरो पेटमा घाउ छ, अपरेसन गर्न मिल्दैन भनेर भन्नुभएको थियो। मलाई कहीँ गएर पनि मलाई औषधि खाएको थिइनँ, मैले लाग्दैन औषधि, कतिको औषधि लाग्दैन थियो, म बाबुजीको मात्रै औषधि खान्थेँ। त्यति गरेर म मर्नेको दिन कुरेर मेरो कुन दिन मेरो मर्नेको दिन आउँछ। कोही बेला त मैले हातमा औषधि पनि लिएर बसेँ, कोही दिन त मैले डोरी पनि लिएर बसेँ, तर पनि छोराछोरीको मुखमा हेर्थेँ, मेरो म मऱ्यो भने मेरो छोराछोरीको बिजोग होला भन्ने जस्तो लाग्थ्यो। यो एउटा नानीहरूले छोड्यो भने म यो औषधि खान्थेँ, म मर्थेँ। म यस्तो दिन कुरेर बसेको थिएँ। मेरो 5 बहिनी छोरी 5पट्टि रोएर बस्थे, 2 भाइ छोरा माटो ढुङ्गा खेल्ने थिए। म त्यस्तै गरेर म रोएर हिँड्दा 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 22 वर्ष पुगिसकेपछि मैले सुसमाचार पाएँ। सुसमाचार पाइसकेपछि मेरो जन्मदिनी आमा मरेर गयो नि, जमुना म्याडमले मेरो आमा बनिएर खडा भएर मेरो शिरमा हात राखिदिनु भयो। अहिले 4 वर्ष भयो मेरो मुखमा एउटा टब्लेट पनि परेको छैन। त्यसमा पनि हजुरलाई एकदम अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति पनि अहिले मैले मात्रै मिठो फल खाएर हुँदैन, मेरो शाखालाई पनि दिनुपर्छ भनेर मैले थोरै थोरै गरेर मैले बाँड्दै गएँ। बाँड्दै गइसकेपछि अहिले शाखामा पनि भव्य सभ्य गरेर दोहोरोमा शाखामा सच्चाइ केन्द्रकोमा एकदमसँगले भुवनमा सबै भव्य चलाइरहनु भएको छ। जुन दिन गएर सुशीला म्याडमले 24 गतेको दिन गएर उहाँ गएर पाइलो टेकिदिनु भयो। पाइलो टेकिसकेपछि 25 वर्षसम्म आँखा नदेखेको एकजना आमाले अहिले उहाँले आँखा झलमल्ल उहाँले आँखा देख्नुभयो। ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति पनि एकजना सर खुट्टा नटेकेर 7वटासम्म किमो दिएर उहाँलाई मरेको दिन दिएर अब म मर्छु बाँच्दिनँ भनेको मान्छेलाई अहिले उहाँ जुन दिन यहाँ सुशीला म्याडमको हातले एक चङ्गै उहाँले दिनुभयो, त्यहाँदेखिको अहिले उहाँ पनि भलचङ्गा भएर महिमामा आएर नाचेर हाँसेर उहाँ जानुहुन्छ। ईश्वरलाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति पनि पिता हजुर यति महान हुनुहुन्छ, शक्तिशाली पिता हुनुहुन्छ, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मेरो गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो, हजुरको गवाईले मलाई दबाई भइसक्यो। धन्यवाद गर्छु। दुई शब्दमा पुगेँ। धन्यवाद, ईश्वरलाई धन्यवाद।
वनमा होइन, ईश्वर मनमा छन्, वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
हो कि हजुर? उत्साहित लोलाई।
छन् वनमा होइन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। तिमी नै हो माता पिता, तिमी परमधाम, तिमी नै हो माता पिता, तिमी परमधाम, जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर तिम्रो काम, ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। परमेश्वरका सन्तान हामी सबै जाग्नुपर्छ, परमेश्वरका सन्तान हामी सबै जाग्नुपर्छ, सुख शान्ति समृद्धिले संसार ढाक्नुपर्छ, संसार ढाक्नुपर्छ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब रुने छैन, जति बस्यो अन्धकारमा अब बस्ने छैन, जति बस्यो अन्धकारमा अब बस्ने छैन।
कश्यप प्रसाद पौडेलज्यूलाई ड्यास्कको अग्रभागमा आएर आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो भवन समुद्घाटन तथा प्रथम वार्षिक उत्सव समारोहका सभाध्यक्षज्यू, यहाँका प्रमुख अतिथिज्यू, यो संस्थाका प्रमुख उपप्रमुख, विभिन्न शाखाका प्रमुख उपप्रमुख, सबैमा मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, जनप्रतिनिधि सबैमा एकमुष्ट रूपमा नमन गर्न चाहे, नमस्कार गर्न चाहे, आभार व्यक्त गर्न चाहे। यो पहिलो पटक म यस्तो कार्यक्रममा उपस्थित भएँ, त्यसैले म क्षमा माग्न चाहन्छु। यहाँ साथीहरूले, अगुवाहरूले प्रयोग गर्नुभएको टर्मोलोजी मेरो टर्मोलोजीसँग नमिल्न सक्छ। यो उमेरसम्म आउँदा धेरैवटा सङ्घ संस्था, धर्म र संस्कृतिका पुस्तकहरू पढ्ने मैले अवसर पाएँ। अब यो सच्चाइ संस्थाको पनि अध्ययन गर्ने वचन यहाँहरूलाई दिन चाहन्छु। दोस्रो कुरा, विभिन्न ठाउँबाट मण्डनदेउपुरको यो हिङ्गुवापाटी सच्चाइ केन्द्रले आयोजना गरेको कार्यक्रममा हाम्रो यो भूमिमा टेकिदिनु भएकोमा, उपस्थित भइदिनु भएकोमा विभिन्न ठाउँबाट आउनुहुने सम्पूर्ण महानुभावहरूप्रति नेपाली काङ्ग्रेसको तर्फबाट, मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। कुनै असजिलो वा दुःख कष्ट भयो भने क्षमा गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि राख्छु। आस्था, विश्वास सबभन्दा ठुलो चिज हो। म पनि एउटा आस्थामा विश्वास गर्छु। मेरो आस्था नेपाली काङ्ग्रेससँग छ। मेरो आस्था जोडिएको संस्थाको झन्डामा चारवटा ताराहरू छन्। त्यो मध्येको एउटा ताराले धार्मिक स्वतन्त्रताको कुरा गर्छ, एउटा ताराले वाक स्वतन्त्रताको कुरा गर्छ, एउटा ताराले समानताको कुरा गर्छ, एउटा ताराले मधेस, पहाड, तराई र सबै भेगको कुरा गर्छ। त्यसैले जति धर्म, संस्कृति, सम्प्रदाय, समूह जे नामले हामीले दियौँ, मैले अहिलेसम्म सुनेको एउटै चिज हो, ईश्वर, जसलाई हामी परमात्मा भन्छौँ, जसको आत्मा निराकार छ, निरञ्जन छ, जसलाई छाम्न सकिँदैन, भेट्न सकिँदैन, तर उचाइमा पुगेर कल्पना गर्न सकिन्छ, नजिक भएको अनुभूति गर्न सकिन्छ र अन्तिम गन्तव्य स्वर्ग हो, जहाँ पाप हुन्न भन्ने कुरा हामी विश्वास गर्छौँ। मैले पनि त्यही कुरा जानेको छु, सुनेको छु। र मैले पढेका ग्रन्थहरूमध्ये एउटा ग्रन्थको सारमा लेखिएको एउटा श्लोक छ, परोपकार पुण्याय पापाय परपीडनम। कसैको उपकार गर्नु नै सबैभन्दा ठुलो धर्म हो। प्राणीको उपकार गर्नु नै सबैभन्दा ठुलो धर्म हो। प्राणीलाई दुःख दिनु नै सबैभन्दा ठुलो पाप हो। सारमा जीवन त्यति रहेछ। अरूलाई दुःख दिनु पाप हो, नराम्रो चिज हो, गलत काम हो, र अरू कसैलाई साथ दिनु, सहयोग दिनु त्यो धर्म हो अथवा असल कार्य हो। जीवनको सार त्यति रहेछ मैले बुझेको। र अन्तिममा यो कार्यक्रम यति भव्य कार्यक्रम, यति सभ्य कार्यक्रम, सुसंस्कृत कार्यक्रम, जो सहभागी हुने यहाँका महानुभावहरूले देखाउनु भएको व्यवहार छ, संस्कृत, सुसंस्कृत, सभ्य, यो सिक्ने जुन अवसर दिनुभयो, बोलाउनु भयो, दुई शब्द शुभकामना दिने अवसर दिनुभयो, त्यसका प्रति आभार व्यक्त गर्दै यो अगुवा मित्रहरू जो स्टेजमा हुनुहुन्छ, जबसम्म हामी खानपिनमा शुद्धता अपनाउँदैनौँ, पथ परहेजमा बस्दैनौँ, व्यायाम आदि कार्यहरू गर्दैनौँ, तबसम्म स्वास्थ्य उपचारमा जानुपर्ने हुन्छ। रोग लाग्नबाट बच्न सकिँदैन। यो अगुवा समूहले आउने दिनमा रोग लाग्न नदिने, उपचारभन्दा पनि रोग लाग्न नदिने बाटोतर्फ इन्करेज गर्ने सन्देशहरू प्रवाह गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै यो कार्यक्रम सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
असाध्यै छोटो अनि असाध्यै मिठो मन्तव्य प्रस्तुत गरेर हाम्रो माझबाट बिदा हुनुभयो। यसै नगरपालिकाका नेपाली काङ्ग्रेसका नगर सभापति हुनुहुन्थ्यो विष्णु प्रसाद पौडेल। उहाँलाई पनि परमेश्वर पिताको अनगिन्ती आशिष परिरहोस् भन्न चाहन्छु कश्यप प्रसाद पौडेलज्यूलाई। जुन कुरा उहाँले ईश्वरीय शब्दहरू नै उच्चारण गरेर हाम्रो माझमा आफ्ना मन्तव्य राखेर गइसक्नु भएको छ। त त्यसै गरी फेरि पनि मन्तव्यकै समय छ। यसै मण्डनदेउपुर नगरपालिका वडा नम्बर 7 का वडा प्रमुख हुनुहुन्छ श्री विष्णु प्रसाद पौडेलज्यूलाई ड्यासको अग्रभागमा आफ्ना मन्तव्यहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दै ड्यासको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु।
उद्घोषक भाइलाई आज यस मण्डनदेउपुर नगरपालिकामा यो कार्यक्रमका सभाध्यक्षज्यू लगायत ड्यासमा आश्रय रहनुभएका विभिन्न शाखा उपशाखा सबैतिर मैले सरस्वती हेर्दा धेरैवटा जिल्लाबाट तपाईँहरू यहाँ प्रवेश गर्नुभएको छ। हाम्रो मण्डनदेउपुर नगरपालिकाको वार्ड नम्बर 7 मा यो वार्ड नम्बर 7 चाहिँ मेरो जन्मथलो पनि यहीँ हो र मेरो कर्मथलो पनि यहीँ हो। र मैले सम्पूर्ण तपाईहरूलाई यहाँ देखिरहँदा म आफू खुसी पनि छु, किनकि म यहाँको जनप्रतिनिधि पनि हो। र यहाँ हरेक कुराहरूमा मैले सुनिरहँदा बुझिरहँदा वास्तवमा एउटा आस्था हो। आस्था भन्ने चिज सबैले लिएकै हुन्छ। हामी पनि एउटा आस्थामा छौँ, सबै प्राणी एउटा आस्थामा हुन्छ र त्यो अर्थमा हामी त्यो आस्थामा रहिरहँदा हामीले हरेक कुरामा विवेक पुर्याउनु पनि पर्ने हुन्छ। आस्था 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 भन्दा भन्दै बसिरहियो भने अन्यत्र जान पनि सकिन्छ। त्यो कुरालाई पनि हामीले मध्यनजर गरौँ। वास्तवमा जीवनमा धेरै उतार चढावहरू आउँछन्, जीवनमा हरेक रोगहरू लाग्न सक्छन्। त्यो रोगसँग लड्ने क्षमता हामीसँग आफूसँग पनि हुनुपर्छ। यदि रोगसँग लड्ने क्षमता भइएन भने आफै पनि लडिन्छ। यस अर्थमा हामी सबैले यी कुराहरूलाई अलि बुझौँ र आफ्ना हरेक कुराहरूलाई ख्याल गरौँ। र वास्तवमै भन्नुपर्दा यो धर्मनिरपेक्षता भएको देश हो। यहाँ संविधानले पनि हामीलाई प्रशस्ति ढोका खुल्ला गरिदिएको छ। जसलाई जहाँ जाँदा सुविधा हुन्छ त्यहाँ गएर हामी एउटा आस्थाको कुराहरू राख्न सक्छौँ। त्यसैले आज यो त्यो भनेर हामी कसैले कसैलाई घृणा गर्न मिल्दैन। यस अर्थमा यो समय पनि छोटो छ। मैले यो आज पहिलो पटक पनि हो। अब यो चाहिँ के हो भन्ने कुरा समग्र हामीलाई सबै थाहा पनि छैन। र यो अर्थमा अन्य दिनहरूमा कुनै दिन मिलाएर बसेर वास्तविकता के हो भन्ने कुरा बुझौँला भन्ने कुराहरू राख्दै म तमाम यो लगभग नेपालको धेरै भागबाट यहाँ 7 नम्बर प्रवेश गर्नुभएको छ। यो अर्थमा म 7 नम्बरको वडा अध्यक्षले हजुरहरू सबैलाई स्वागत गर्छु। हस्त धन्यवाद।
जगतका मालिक पिता परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वरको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। र त्यसै गरी धन्यवाद साथै सम्मान गर्छु हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, सदा सर्वदा टाढाबाट शिर झुकाएर नमस्कार भन्थ्यौँ भने आज नजिकबाट नमस्कार गर्न पाएको छु। र त्यसै गरी सदा सर्वदा परमेश्वरको राज्यमा अगाडि बढाइरहनु हुने, हरेक आँधीहुरीमा पनि परमेश्वर हुनुहुन्छ है भनेर देखाइरहनु हुने जो गोठाटार शाखाको नयाँ बस्ती शाखाको अगुवा हुनुहुन्छ श्रीराम सर हजुर, जमुना म्याम हजुर, उहाँहरूको पनि सम्पूर्ण परिवारलाई शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र त्यसै गरी यस शाखाको निम्तोलाई स्वीकारेर सम्पूर्ण शाखा शाखाबाट आउनुहुने प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर, केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, क्यामेरा पर्सन सर हजुर, वाद्यवादन सर हजुर र सम्पूर्ण परमेश्वरले पत्याउनु भएका परमेश्वरका पवित्र अनि निर्दोष सन्तानमा पनि म एकै मुष्टमा ससम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको यस महिमा भव्य र सभ्यले जुन गरिरहनु भएको छ, गर्न त परमेश्वरले गरिरहनु भएको छ, तर यो आयोजक जो अगाडि बढाएर यसरी गरिरहनु भएको छ, आज यही मण्डनदेउपुर शाखाका अग्रज अगुवा हाम्रो जीवन सर हजुर, त्यसै गरी गीता म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र परमेश्वरको राज्यमा दुःखमा, कष्टमा, समस्यामा हातमा मेटासिन लिएर हिँडेको अवस्थामा परमेश्वरको राज्य छ, तपाईँ नआत्तिनुहोस्, तपाईँ नरुनुहोस्, तपाईँ नकराउनुहोस् भनेर परमेश्वरको राज्य चिनाइदिनु भयो सिन्धुपाल्चोकको अगुवा रमा म्याम हजुर, उहाँलाई पनि परमेश्वरको भरिपूर्णको आशिष साथै शिर झुकाएर नमस्कार भन्न चाहन्छु। यहाँ जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णलाई म लक्ष्मी रोका साथै भक्तपुर दुवाकोट शाखाको तर्फबाट शिर झुकाएर नमस्कार भन्न चाहन्छु। वचनको लागि भनेर बोलाउनु भयो सर हजुरले, वचन दिने योग्यको त हामी नै, हामी लिनको लागि आएका छौँ, वचनको प्यासी छौँ। त परमेश्वरले दिनुभएको गवाईबाट सुरु गरौँ, किनकि हामी गवाईले उत्साहित हुन्छौँ, गवाईले दबाई हामीले यहाँ केही पनि गर्छौँ त हामी यही गवाई सुन्छौँ, उहाँलाई परमेश्वरले गर्नुभएको रहेछ भने मलाई पनि हुन्छ भनेर यही मन बढाउँछौँ अनि परमेश्वरले काम प्रकट गर्नुहुन्छ, होइन त हजुर?
त्यसकारण हिजोको दिनमा शरीर एउटा थियो, रोग अनगिन्ती थियो, परिवार सानो थियो, रोग ठुलो ठुलो थियो, अनि खर्च पनि ठुलो ठुलो त्यो भूतात्माले लगाइदिएको थियो। संसारको मनुष्यले अब होइन है, अब तेरो यस्तै हो है, अब जिन्दगीभरि त रोरै बाँच्नुपर्छ है, अब जिन्दगीभरि तेरो भाग्य नै यस्तो रहेछ है भन्नुहुन्थ्यो। आज सर्वशक्तिमान परमेश्वरले त्यो सबै कुरा बदलेर आज उहाँको महिमामा रमहाट गरेर हाँसेर हिँड्ने योग्य कसले बनाउनु भयो हजुर? सर्वशक्तिमान परमेश्वरले होइन त? त्यसकारण परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा आज यो परमेश्वरको सत्यतालाई चिनाइदिनु हुने परमेश्वर त हिजो ढुङ्गामा पनि खोजेका थियौँ, रुखमा पनि खोजेका थियौँ, पानीमा पनि खोजेका थियौँ, हरेक कुरामा खोजेका थियौँ, परमेश्वर भन्थ्यौँ, तर साँचो परमेश्वर चिनाइदिनु हुने विश्वकै अग्रजका प्रकाश सर हजुर, सुशीला म्याम हजुरको लागि ताली, जोरदार तालीले सम्मान गरिदिनु होला भन्दै जति पनि हिजोको दिनमा योभन्दा 73 साल होइन, जब 73 सालको अन्तिम 74 सालमा परमेश्वर चिन्न पाएँ, त्योभन्दा अगाडिको दिनहरू काली लाग्दो अँध्यारो भन्नुहुन्छ नि, मेरो लागि दिन पनि रात थियो भनेर, त्यस्तै शैतान आत्माले बनाएको थियो। मेरो जिन्दगी पनि दिन पनि रात बनाएको थियो त्यो शैतान आत्माले, हरेकतिर अँध्यारो, चारैतिर अँध्यारो बनाएको थियो। तर जुन दिनदेखि परमेश्वर चिनी जताततै उज्यालो बनाइदिनु भयो हजुर। सर्वशक्तिमान परमेश्वरले जताततै उज्यालो बनाएर ज्योतिमा राख्नुभयो आज होइन। जो एउटा सन्तान जन्मेको थियो त्यसमा पनि भूतात्माले यति धेरै खेल खेलेको थियो। संसारका वरिष्ठ डाक्टरहरू, संसारका वरिष्ठ धामीहरू, कसैको विरोध गर्न त हामी आएका होइनौँ होइन। संसारको वरिष्ठ वरिष्ठ चिजहरू देखाउँदाखेरि पनि अब सम्भव छैन है, तपाईँको अब सम्भव छैन भन्नुहुन्थ्यो। तर आज सर्वशक्तिमान परमेश्वरले होइन, हिजोको दिनमा मेरो बाबु बोल्न सके, हात गोडा चल्थ्यो, के अरे हात चले खुट्टा चल्दैन थियो, खुट्टा चले हात चल्दैन थियो, हात खुट्टा चल्यो भने बोल्न सक्दैन थियो। अनि संसारको मनुष्यले भन्नुहुन्थ्यो तपाईँको घरमा यो वस्त्र नराख्नु, पहेँलो वस्त्र नराख्नु, यो वस्त्र नराख्नु, त्यो भनेको तपाईँलाई नफापेर हो भनेर मैले स्कुल चेन्ज गर्थेँ। तर कुनै स्कुल चेन्ज गरे पनि मेरो बाबुले पढ्न सकेको थिएन। सधैँ थलामा बनाएको थियो, सधैँभरि मेरो काखमा होइन। संसारको मनुष्यहरू बिरामी भनेर हेर्न आउनुहुन्थ्यो, हेर्न आउने मान्छेहरू डराएर भाग्नुहुन्थ्यो, मेरो बाबुको त्यो हालत देखेर डराउनुहुन्थ्यो, उहाँहरू तर्सिनुहुन्थ्यो। तर आज सर्वशक्तिमान परमेश्वरले भलाचङ्ग आज सबै कुरामा अगाडि बढाउनु भएको छ होइन, सबै कुरामा अगाडि बढाउनु भएको छ। ममा पनि अनगिन्ती रोग थियो, त्यो शैतान आत्माले तुच्छ बनाएको थियो, रोगी बनाएको थियो, हरेक कुराबाट एकदमै तुच्छ बनाएको थियो भने आज ती रोग, ती बिमार, ती समस्या सबै हटाएर आज सर्वशक्तिमान परमेश्वरले उच्च बनाउनु भएको छ। हजुरहरूको अगाडि उहाँले गर्नुभएको कामको घोषणा गर्ने योग्य बनाउनु भएको छ होइन त हजुर? आज सर्वशक्तिमान परमेश्वरले हिजोको त्यो उता खोजेको परमेश्वरले, उता खोजेको परमेश्वरले त सधैँ तुच्छ बनाउनु भएको थियो, सधैँ रोगी बनाउनु भएको थियो, सधैँ बिरामी बनाउनु भएको थियो भने आज सर्वशक्तिमान परमेश्वर आत्मामा भएको अनदेख्य परमेश्वरले देख्य काम गरेर देखाउनु भएको छ हाम्रो जिन्दगीमा होइन त? त्यसकारण परमेश्वरले भन्नुभएको छ नि, सन्तान तिमीहरूले मेरो विश्वास गर, मेरो भरोसा गर भनेर जब परमेश्वरको पछि लाग्यौँ हामी, परमेश्वरले कहाँबाट कहाँ पुर्याउनु भयो हेर्नुहोस् त हजुर। हिजो रुँदै आएका थियौँ, चिच्याउँदै आएका थियौँ, मृत्यु कहिले आउला, यो जिन्दगी बाँच्नुभन्दा त मर्न पाए हुन्थ्यो नि भनेर कति हामी श्रीमान श्रीमती छोरा एकजना पनि नबाँच्ने, अब तिनैजना मर्ने, एउटै च्यानमा मर्ने भनेर हामी मेटासिन लिएर हिँडेका थियौँ भने आज सर्वशक्तिमान परमेश्वरको महिमा गरेर हिँड्ने कसले बनाउनु भयो त? सर्वशक्तिमान परमेश्वरले बनाउनु भयो। त्यसकारण आज परमेश्वरले भन्नुभएको छ नि, जातमा नखोज, धर्ममा नखोज, कुनै पनि रीतिरिवाजमा नखोज भनेर। हामीले हिजो रीतिमा खोजेका थियौँ, थितिमा खोजेका थियौँ, रीतिले रित्याइरहेको थियो हामीलाई, थितिले थिचिरहेको थियो, हामीलाई उक्सिनै दिएको थिएन। तर आज सर्वशक्तिमान परमेश्वर आत्मामा हुनुहुन्छ। आत्मामा भएको ईश्वरलाई विश्वास गर्नु, आत्मामा भएको ईश्वरलाई भरोसा गर्नु भनेर असल मार्ग, असल बाटो देखाइदिनु भयो हाम्रो अग्रज अगुवाले। र आज आत्मामा भएको परमेश्वरलाई विश्वास गर्दा आज अनगिन्ती काम परमेश्वरले गरेर देखाउनु भएको छ होइन त? परमेश्वरले गरेर देखाउनु भएको छ। त्यसकारण यस्ता महान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। माग त, तिमीले माग त पाउनेछौ, खोज त भेट्टाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति ढोका खोलिनेछ भनेको वचन आज पुरा भएको छैन त? खोलिदिनु भएको छ, खोलिदिनु भएको छैन त? परमेश्वरले ढोका खोलिदिनु भएको छ। त्यसकारण ढोका बन्द हुनुभन्दा पहिल्यै तिमीले मेरो ढोका बन्द हुनुभन्दा पहिले मेरो राज्यमा आऊ, होइन? ढोका बन्द भइसकेपछि गनगन नगर भन्नुहुने परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शाखाको थोरै गवाई, हिजोको दिनमा शैतान आत्माले यति रोगमा बनाएको थियो, यति शोकमा पारेको थियो, तेरो सन्तान पनि हुँदैन, तेरो केही पनि हुँदैन, अब तेरो रोग पनि यस्तै हो, तेरो बिमार पनि यस्तै हो, भएको जग्गा जमिन तपाईँलाई म पास गरेर दिन्छु, तर मेरो यति रोग बिसेक बनाइदिनु भन्दा यस्तै हो जिन्दगीभरि भन्नुहुन्थ्यो। तर आज सर्वशक्तिमान परमेश्वरले के गर्नुभयो? फ्रीमा उपचार गरेर आज सन्तान पनि दिनुभयो, रोग पनि निको बनाइदिनु भयो, होइन? अनि फ्रीमा काम हुन्छ अरे, सच्चै केन्द्र नेपालमा बोलेको भरमा काम हुन्छ अरे, विश्वास गरेको भरमा काम हुन्छ अरे भन्दा लाखौँ खर्च गरेर भएको छैन, करोडौँ खर्च गरेर भएको छैन, कहाँ हुन्छ बोलेको भरमा भन्नुहुन्छ। तर आज हामीलाई बोल्दै भएको छ, होइन हजुर? आज बोल्दै भएको छ हामीलाई, परमेश्वर यो खाँचो, यो आवश्यकता पुरा गर्नेवाला तपाईँ हुनुहुन्छ भनेर जब परमेश्वरलाई सुम्पिन्छौँ तब परमेश्वरले काम प्रकट गर्नुहुन्छ। हिजोको दिनमा चाहिँ दुःख पऱ्यो भने यता सुनाउँथ्यौँ, उता सुनाउँथ्यौँ, यता गनगन गरेर बस्थ्यौँ, तर आज सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ नि, सम्पूर्णलाई गर्नुभएको छ भने मलाई गर्नुहुन्न र भन्छौँ, मन बढाउँछौँ, एकैछिनमा परमेश्वरले काम गर्नुहुन्छ। गर्नुभएको छ कि छैन हजुरहरूलाई भन्नुहोस् त? गर्नुभएको छ नि, होइन? त्यसै यहाँ आएका छौँ त हामी, टाइम पास गर्न आएका छौँ त हामी। हामीले त कति कुराहरू पाएर आज परमेश्वरको महिमा गर्न आएका छौँ, होइन त हजुर? त्यसकारण संसारले त भन्नुहुन्छ फलानीको के भएको छ र, फलानीको के उन्नति प्रगति भएको छ र भन्नुहुन्छ, तर हामीलाई थाहा छ नि परमेश्वरले हामीलाई हाम्रो जिन्दगीमा कति परिवर्तन गरिदिनु भएको छ, कति आशिष दिनुभएको छ। हिजोको दिनमा रुँदै हिँड्थ्यौँ, कराउँदै हिँड्थ्यौँ, हरेकतिर पैसा छर्दै हिँड्थ्यौँ, तर शान्ति कहिले पाइएको थिएन। जब परमेश्वरको राज्यमा घुँडा टेक्यौँ, जब परमेश्वरसँग माग्न थाल्यौँ, आनन्द, खुसी, शान्ति, धन सम्पत्ति सबै कुरा परमेश्वर बनिदिनु भयो। यता चुहिएको थियो, उता चुहिएको थियो, सबै चुहिएका झोलाहरू आज टालिदिनु भएर आज हिजोको दिनमा यता खुवाउने उता खुवाउने पैसाले आज परमेश्वरको महिमामा रमाहाट गरेर हिँड्ने योग्य कसले बनाउनु भयो? सर्वशक्तिमान परमेश्वरले बनाउनु भयो, होइन त? हिजोको दिनमा 10,000 ल्याउनुहोस् न यता भन्नुहुन्थ्यो, 20,000 ल्याउनुहोस् न यता भन्नुहुन्थ्यो। हस्पिटल गयो भने नसाको छुट्टै, पाठेघरको छुट्टै, किडनीको छुट्टै, सबै कुराको छुट्टा छुट्टै टिकट काट्न पर्थ्यो, कति पैसा लाग्थ्यो। तर आज टिकटै नकाटिकन परमेश्वरले फ्रीमा हरेक रोग बिमारको एउटै छायामुनि, एउटै छत्र छायामुनि यसै वचन वचनद्वारा उपचार गरिरहनु भएको छ। हामी उपचार पाउन आएका छौँ, दबाई खान आएका छौँ, होइन त हजुर? दबाई खान आएका छौँ। त्यसकारण परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। कहिल्यै पनि परमेश्वरलाई जात र धर्मबाट नखोज्नुहोस्, परमेश्वरलाई आत्मामा खोज्नुहोस्, निर्दोष बन्नुहोस्। संसारको कुरालाई होइन, संसारले त के भन्नुहुन्छ, म यति मोटी घाटी छु के भन्नुहुन्छ, तँलाई त सुगरले हानिसक्यो होला यत्रो मोटी छेस भन्नुहुन्छ। अनि पातलो भयो भने तैँले त खानै खान्नस् कि क्या हो यति पातली छेस भन्नुहुन्छ। संसारको मान्छेले त मोटो भयो भने सुख हुन्न, पातलो भयो भने सुख हुन्न। त हाम्रो परमेश्वरले जस्तो बनाउनु भएको छ त्यस्तैमा हामी खुसी भएर रमाहट भएर परमेश्वरको महिमा गरौँ। निर्दोष भएर परमेश्वरको आत्माबाट चल्नुहोस्। यता हो कि यता हो कि उता हो कि भनेर नहिँड्नुहोस्। एक परमेश्वर हुनुहुन्छ, एउटा आत्मा परमेश्वरले दिनुभएको छ, एउटा आत्मा एकैतिर लगाएर हिँड्यौँ भने हामीलाई सुख शान्ति समृद्धि सबै परमेश्वरले दिनुहुन्छ भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समयलाई मध्यनजर गर्नुपर्छ भन्दा पनि धेरै बोलिसकेको जस्तो मलाई लागिरहेछ। यसै गवाईले हजुरहरूको जिन्दगीमा यो परमेश्वरले दिनुभएको गवाईले हजुरहरूको जिन्दगीमा नि सम्पूर्णलाई दबाई भइसक्यो र यतिसम्म यहाँसम्म सुन्दै आएको गवाईले पनि मलाई भरिपूर्णको दबाई भइसक्यो। अरू उन्नति अरू प्रगति मिलिसक्यो र हजुरहरूको घर परिवारमा सुख शान्ति आनन्द मिलोस्, छोराछोरीको पढाइ लेखाइमा व्यापार बिजनेसमा सबै कुरामा भरिपूर्णको आशिष मिलोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन वचन गबाई सुन्दा भयौँ भला चङ्गा, भयौँ भला चङ्गा। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। हामी नै हौ जिउँदो मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। न ईश्वरले जात बनाए न बनाए धर्म, न ईश्वरले जात बनाए न बनाए धर्म। दिन दुखीको मर्म बुझे त्यही हो ठुलो धर्म, त्यही हो ठुलो धर्म। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। तिमी नै हौ माता पिता, तिमी परम धाम, तिमी नै हौ माता पिता, तिमी परम धाम। जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर तिम्रो काम। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन।
खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ। परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ। सुख शान्ति समृद्धिले संसार ढाक्नु पर्छ, संसार ढाक्नु पर्छ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति बस्यौँ अन्धकारमा अब बस्ने छैन, जति बस्यौँ अन्धकारमा अब बस्ने छैन। जति रोए रोनु रोए अब रुने छैन, जति रोए रोनु रोए अब रुने छैन, जति रोए रोनु रोए अब रुने छैन।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।